बहुप्रतीक्षित काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको वैकल्पिक प्रस्थान बिन्दुका रूपमा ललितपुरको डुकुछाप पछिल्लो समय चर्चामा छ। सुरुवाती बिन्दुका लागि पहिले तोकिएको खोकना क्षेत्रमा स्थानीयको विरोधका कारण नयाँ विकल्प अगाडि सारिएको हो। स्थानीयवासी आफैले खोकनाको सट्टा डुकुछापबाट फास्ट ट्र्याक सुरु गर्न प्रस्ताव गरेपछि बस नयाँ दिशातर्फ मोडिएको छ। डुकुछाप ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा पर्छ। हरियालीयुक्त र कम जनघनत्व रहेको यो सहर उन्मुख ग्रामीण बस्ती हो। यहाँका बासिन्दाको मुख्य पेसा कृषि हो। यस क्षेत्रमा खोकनाको तुलनामा पुरातात्विक र सांस्कृतिक संरचना कम छन्। यसैले यहाँबाट फास्ट ट्र्याक सुरु गर्दा खोकना जस्तो विरोध हुने सम्भावना कम देखिन्छ। गत सोमबार खोकनाका पूर्व गाविस अध्यक्ष मदन कृष्ण डङ्गोल, एमाले नेता ज्ञानेन्द्र शाक्य र जनसरकार समितिका संयोजक नेपाल डङ्गोल सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको थियो। उनीहरूले खोकनाबाट होइन 5 किलोमिटर पर पर्ने डुकुछापबाट फास्ट ट्र्याक सुरु गर्न प्रस्ताव गरे। प्रधानमन्त्रीले स्थानीयको आवाज नसुनी निर्णय नगर्ने बताए। उनले स्थलगत अनुगमनपछि मात्रै निर्णय लिने र जनविरोधका बीच विकास नगर्ने प्रतिबद्धता जनाए। डुकुछाप निवासी गौतम तिमिल्सिनाले खोकनामा कुरा नमिले फास्ट ट्र्याकको प्रस्थान बिन्दु आफ्नो ठाउँमा ल्याउन तयार रहेको बताएका छन्। उपयुक्त मुआब्जा पाए जग्गा छाड्न तयार रहेको उनको भनाइ छ।
मागहरू भन्दा पनि अब लगभग जुन उचित मूल्याङ्कन जुन सरकारले पक्कै पनि यहाँको हाम्रो जग्गाहरू चाहिँ उहाँहरूले लिइरहँदाखेरि पक्कै पनि त्यसको चाहिँ जनतालाई चाहिँ उचित मूल्याङ्कन दिएर चाहिँ भोलि र रोजगारीहरूको लागि पनि पहिलो प्राथमिकता चाहिँ यही गाउँको बासिन्दाहरूलाई चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ। हामीले स्थानीयले बुझ्नमा आएको कुराहरू चाहिँ जबकि खोकनामा विवाद जुन वर्षौँदेखि विवाद भइरहेको त्यो ठाउँमा चाहिँ अब काम गर्नको लागि यो राष्ट्रिय गौरवको आयोजनालाई अलिकति गाह्रो पर्ने कारणले गर्दाखेरि अब यहाँकै स्थानीय बासिन्दा र यहाँका अग्रजहरूको पहलबाट चाहिँ यहाँ हामीले चाहिँ यहाँ स्पेस छ भने यहाँ गरौँ न भन्ने चाहिँ एउटा चाहिँ सरसल्लाह भएको कारणले गर्दाखेरि अहिले त्यही अनुरूप नै अहिले प्रस्ताव चाहिँ हामीले प्रधानमन्त्री समक्ष चाहिँ पुर्याएका हौँ।
सबै तयार हुनुहुन्छ यहाँका स्थानीय बासिन्दाहरू?
अवश्य पनि अब तपाईँले अहिले आउँदाखेरि पनि देखिसक्नु भएको छ। अब पक्कै पनि अलिकति विकासको उसमा पनि अलिक पछाडि परेको कारणले गर्दाखेरि पनि अब अवश्य पनि यो 0 किलोमिटर आइरहँदाखेरि एक्सिसहरू र बाटोघाटोहरू अवश्य पनि यसमा चेन्ज हुन्छ र केही चाहिँ गाउँ हाम्रो गाउँ पनि परिवर्तन हुन्छ भन्ने चाहिँ हामीले आशा ल्याएका छौँ।
इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसको सिभिल इन्जिनियरिङ विभाग अन्तर्गत अनुसन्धान तथा तालिम इकाइले गरेको विस्तृत सम्भाव्यता अध्ययनले डुकुछाप क्षेत्रलाई सुरुवाती बिन्दुको सम्भावित विकल्पको रूपमा अगाडि सारेको थियो। अध्ययन अनुसार डुकुछापमा मध्यम स्थिरताको जमिन र बलियो माटो पाइएको छ, तर उच्च वर्षामा भूस्खलनको जोखिम रहेकोले रिटेनिङ पर्खाल, सोइल स्टेबिलाइजेसन, जियोग्रेडिक्स र सोइल नेलिङ जस्ता भूसुधार प्रविधिहरू प्रयोग गर्न सुझाइएको छ। यो क्षेत्रमा सडक र सुरुङ निर्माणका लागि मध्यम भूकम्पीय प्रभाव तथा उपयुक्त भूगुणस्तर रहेको पाइएको छ। यद्यपि भूकम्पीय जोखिमलाई ध्यानमा राखेर थप स्थिरता परीक्षण आवश्यक रहेको प्रतिवेदनको निष्कर्ष छ। डुकुछापको निर्माण लागत अन्य विकल्पहरूको तुलनामा कम छ, जसमा मेन्टेनेन्स सहित 5 अर्ब 30 करोड रुपियाँ लागत अनुमान गरिएको छ। सामाजिक प्रभाव कम हुने र लामो दूरीको यातायात व्यवस्थापन सहज हुने भए पनि पहाडी भूभागका कारण सुरुङ वा वायाडक्ट निर्माण गर्नुपर्ने अध्ययनको निष्कर्ष छ। टोल प्लाजाको स्थान सार्न र 24.6 रोपनीको अतिरिक्त भूमि अधिग्रहण गरी 6वटा इन्टरचेन्ज निर्माण गर्न सुझाइएको छ। डुकुछापका बासिन्दा परियोजनाबाट प्रत्यक्ष प्रभावित हुने भएकोले उचित पुनर्वास, निष्पक्ष मुआब्जा र स्थानीय समुदायलाई रोजगारीका अवसर प्रदान गर्न विशेष नीति अपनाउनु पर्ने अध्ययनको सिफारिस छ। यसलाई विभिन्न लिङ्क रोडहरू मार्फत राजधानीसँग जोड्न सकिने अध्ययन प्रतिवेदनमा उल्लेख छ। सोमबार रक्षा मन्त्री मानवीर राईले खोकनाको विकल्प खोज्न लागेको बताएका थिए।
जो हाम्रो खोकना क्षेत्र ललितपुरमा छ, त्यो क्षेत्रमा हाम्रो चाहिँ मुख्य हाम्रो पोइन्ट बनाउने कुरा अलि विवादित भएर अहिले त हामीले मैले भन्नुपर्दा यो रोस्टमबाट भन्नुपर्दाखेरि खोकनै भन्नुपर्छ कि भोलि, तर यो विषयमा सरकारले सोचिरहेको छ त्यहाँको जनताको मागहरू के गरेर सम्बोधन गर्न सकिन्छ, हामी बा अन्यत्र सर्नुपर्ने या के गर्नुपर्ने भन्ने कुरामा हामी अहिले अलि सोचिरहेका छौँ। त्यसैले त्यो क्षेत्रमा हामीले फास्ट ट्र्याक निर्माणका कामहरू गतिविधि अगाडि बढाएका छौँ। डाँडाभन्दा उता पछाडिका क्षेत्रहरू सबैतिर हामी क्रियाशील छौँ।
खोकनामा प्रस्थान बिन्दु बनाउने प्रयास स्थानीयको विरोधका कारण सफल हुन सकेको छैन। त्यहाँका स्थायी बासिन्दा पुरुषोत्तम महर्जनले खोकनासँग आफूहरूको अस्तित्व जोडिएको बताएका छन्। उनले कुनै हालतमा त्यहाँ प्रवेश बिन्दु राख्न नदिने जिकिर गरे। डुकुछापबाट आयोजना सुरु गर्न उपयुक्त रहेको उनको सुझाव छ।
अब यो फास्ट ट्र्याकको विवाद मेन भन्नुपर्दाखेरि यो मेन चाहिँ यो खेतीपाती गर्ने जमिन भयो होइन।
हजुर।
सकभर चाहिँ अब खेतीपाती जमिनलाई नष्ट नगरौँ र हाम्रो यो खोकनाको सम्पदाहरूलाई पनि जोगाउँ भन्ने हाम्रो मेन माग चाहिँ यही हो।
यो तपाईँको जग्गा पनि परेको छ यहाँ?
हजुर, मेरो पनि परेको छ, मेरो एक रोपनी जति परेको छ।
कति छ जग्गा चाहिँ तपाईँको? एक रोपनी जग्गा चाहिँ।
हजुर,
तपाईँको चाहिँ यहाँ नबनाएर कहाँबाट सुरु गरौँ, डुकुछापबाट सुरु गरौँ भन्ने माग हो के हो?
होइन, हाम्रो माग चाहिँ अब सकभर चाहिँ अब फास्ट ट्र्याक डुकुछापमै राख्यो भने राम्रो हो होइन। उहाँहरूको नि मागलाई सम्बोधन गरेर उतैतिर राखेर अब यहाँबाट चाहिँ अब सब एउटा वेको रूपमा कनेक्टिङ रोडको रूपमा एउटा लग्यो भने चाहिँ राम्रो देखिन्छ, जस्तै अब बागमती करिडोरको रूपमा।
खोकना निवासी अष्टमान महर्जनले पुर्खासँग गाँसेको संस्कार र रीतिरिवाजलाई मेट्न नदिने भन्दै सरकारसँग आक्रोश पोखे। उनले आनाको 20 लाख जाने जग्गा सरकारले 2 लाखमा अधिग्रहण गर्न खोजेको आरोप समेत लगाए।
हाम्रो जग्गा चाहिँ यति छ, हामी के खाने, हामी सुकुन बसेर खाने। सरकारले यस्तो गर्यो भने हामीलाई चाहिँ नि त्यो मागमाथि पैसा बढाइदेऊ भने होइन। यो जग्गामा चाहिँ नि आनाको 3 लाख मात्र, यति बेला हुन्छ। त्यो सरकारले जति उसलाई मनपर्ने गर्ने, सरकारले आनाको 20 लाख जाने जग्गामा आनाको 3 लाख दिने,
पैसा पनि कम भयो भन्ने हो।
पैसा पनि कम भयो। हामीले माग के गर्यो भने पैसा हामीले देऊ, 15 लाख आनाको देऊ दिन्छु भने पनि होइन, 20 लाख जाने 15 लाख, 5 लाख त छोडिदिन्छु हामी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
खोकना काठमाडौँ उपत्यकाको ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्व बोकेको परम्परागत नेवारी बस्ती हो। यहाँ जात्रा, कुलदेवता र बस्तीका पुस्तौँदेखिका पुराना संरचना छन्। स्थानीयवासीले फास्ट ट्र्याकको सुरुवाती बिन्दु खोकनामा राख्न नहुने भन्दै विगत 16 वर्षदेखि निरन्तर आन्दोलन गर्दै आएका छन्। फास्ट ट्र्याक आयोजनाको प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना बुङमती खण्डले 6.5 किलोमिटर दूरी ओगर्छ। 2076 भदौ 1 मा मन्त्री परिषदले डिपिआर स्वीकृति गरेपछि सेनाले खोकना स्थित 0 किलोमा काम थाल्ने प्रयास गरेको थियो, तर स्थानीयको विरोधका कारण त्यो अघि बढ्न सकेन। एसियाली विकास बैङ्कको सम्भाव्यता अध्ययन प्रतिवेदनमा फास्ट ट्र्याकका लागि तय गरेको रेखाङ्कनले सिकाली मन्दिर जस्ता पुरातात्विक क्षेत्रमा असर पर्ने देखिएपछि स्थानीयको विरोध चर्किएको थियो। 2074 साउन 21 मा सरकारले परियोजना नेपाली सेनालाई जिम्मा दिँदै कार्यान्वयनको सुरुवात गर्यो, तर खोकनावासीसँग 10 बुँदे सहमति गरेपछि मात्रै डिपिआर परिमार्जन सम्भव भएको थियो। परियोजनाको वर्तमान अवस्था 70.977 किलोमिटर दूरीको परियोजना 13वटा प्याकेजमा विभाजन गरी निर्माण भइरहेको छ। तीमध्ये 12वटा प्याकेजमा काम अगाडि बढेको छ, तर खोकना खण्डमा भने ठेक्का प्रक्रिया समेत अघि बढ्न सकेको छैन। कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ पुगेको परियोजनामा हालसम्म 75 अर्ब 16 करोड रुपियाँ खर्च भइसकेको छ। रक्षा मन्त्री मानवीर राईले 41% निर्माण सम्पन्न भएको सोमबार प्रतिनिधि सभा बैठकमा बताएका थिए।
काठमाडौँ मधेस तराई जाने फास्ट ट्र्याक लगभग 41-40% कामहरू सकिएको छ। अब केही दिनभित्र, केही महिनाभित्र सम्भवतः हामी उल्लेख्य प्रगतिमा हामी पुग्नेछौँ। र यसको म जानकारी गराउन उपयुक्त लागेको विषय के छ भने काठमाडौँ खाल्डोभन्दा बाहिर जहाँ यो डाँडाभन्दा उताको तराई क्षेत्र सबै क्षेत्रको जमिनहरू लिने काम सबै सकिएको छ। यसका सबै प्रक्रियाहरू समाप्त भएको छ। त्यसैले अब जमिनको समस्या कहाँ आन्दोलन होला, विरोध होला, यी कुराहरू उजुरी आउला भन्ने कुराहरू समाप्त भएको छ।